नमस्ते साथीहरू, तपाईहरू पनि नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट तपाईले आफ्नै मोबाइल फोनबाट तपाईले डेबिट कार्ड अर्थात् एटिएम कार्ड तपाईले अनलाइनबाटै एप्लाई गर्न चाहनुहुन्छ भने साथीहरू, आजको यस भिडियोमा हामीले आफ्नै नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट हामीले अनलाइनबाट नै नयाँ डेबिट कार्ड अर्थात् एटिएम कार्डको लागि हामीले कसरी एप्लाई गर्न सक्छौँ, आजको यस भिडियोमा मैले तपाईलाई सम्पूर्ण पूर्ण तरिका सिकाउन गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, अनलाइनबाटै आफ्नै नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट नयाँ डेबिट कार्ड अर्थात् एटिएम कार्डको लागि अनलाइनबाटै एप्लाई गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला। यसरी नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ पासवर्ड राखेर लगइन गर्नुहोला। पासवर्ड राखेर तपाईहरूले लगइन गरिसकेपछि तपाईहरूले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ तलतिर दाहिना साइडमा मोरको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले तलतिर दाहिना साइडमा रहेको मोरको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले तेस्रो नम्बरको अप्सनमा न्यू डेबिट कार्डको अप्सन हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चौथो नम्बरमा रिप्लेस डेबिट कार्ड रहेको छ। हामीले 3 नम्बरको अप्सन न्यू डेबिट कार्डमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले आफ्नो एकाउन्ट नम्बर राख्नुहोला र त्यस्तै आफ्नो मोबाइल नम्बर राख्नुहोला र त्यस्तै यहाँ I am not रोबोटमा क्लिक गरेर टिक लगाइदिनु होला। यहाँ तपाईले यो तीनवटा डिटेलहरू भर्नुहोला। दुईवटा डिटेलहरू रहेछ, एउटा तपाईलाई भेरिफिकेसनको लागि I am not रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ। मैले जस्ट यहाँ आफ्नो खाता नम्बर त्यस्तै आफ्नो मोबाइल नम्बर राखिदिन्छु। यहाँ तपाईहरूले पनि यहाँ राख्नुहोला। मैले जस्ट यहाँ आफ्नो मोबाइल नम्बर, खाता नम्बर राखिसकेको छु। अब यहाँ I am not रोबोटमा क्लिक गरेर टिक लागिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि अब तपाईको फोन नम्बर त्यस्तै तपाईको इमेल आइडीमा 6 डिजिटको ओटिपी कोड आउँछ, जुन तपाईको मोबाइल ब्याङ्किङको रेजिस्टर इमेल आइडी छ, त्यस्तै फोन नम्बर छ, त्यसमा 6 डिजिटको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड यहाँ तपाईले राखिदिनु होला। मैले जस्ट यहाँ ओटिपी कोड राखिदिन्छु, तपाईहरूले पनि ओटिपी कोड यहाँ फिलअप गरिदिनु होला। ओटिपी कोड फिलअप गरिसकेपछि तपाईले भ्यालिडेटमा क्लिक गर्नुहोला। तलतिर दाहिना साइडमा ग्रिन कलरमा लेखिएको हुन्छ भ्यालिडेट। भ्यालिडेटमा लेखिसकेपछि अब एकछिन तपाईले आफ्नो सम्पूर्ण डिटेलहरू चेक गर्नुहोला। सबै डिटेलहरू ओके छ भने तपाईले यहाँ जस्ट सबमिटमा क्लिक गर्नुहोला। अब साथीहरू, तपाईलाई 500 रुपियाँ चार्ज लाग्ने हुन्छन्। तपाईले नयाँ डेबिट कार्डको एप्लाई गर्नको लागि 500 रुपियाँ तपाईको चार्ज लाग्ने हुन्छन्। त्यसको लागि यहाँ बताइएको छ। अब तपाईले प्रोसेसेडमा क्लिक गर्नुहोला। प्रोसेसेडमा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको 500 रुपियाँ चार्ज कटिहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ, अब चार्ज काटिसकेको छ र यो request has been submitted successfully भन्ने देखाइसकेको छ। अब तपाईको यो 15 दिनभित्रमा तपाईको कार्ड रेडी हुन्छ र त्यसपछि 15 दिनपछि तपाईले आफ्नो डेबिट कार्ड अर्थात् एटिएम कार्ड तपाईले आफ्नै ब्रान्चबाट तपाईले लिन सक्नुहुन्छ, जुन ब्रान्चमा तपाईले खाता खोल्नु भएको छ। त साथीहरू, तपाईहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।